हामीसँग यति बेला हातमा राजनीतिक प्रतिवेदन छ। यसको 7 नम्बर पेजमा लेखिएको हामी स्मरण गराउँछौँ, यहाँलाई पढेर सुनाउँछौँ। हामी 2084मा मतबाटै यिनीहरूलाई तह लगाउने योजनामा थियौँ, त्यसलाई हामीले निलो क्रान्ति भन्दै आएका पनि थियौँ, तर जेन्जीले 2084सम्म कुरेनन्, रातो क्रान्ति गरे। अब राजसभामाथि प्रश्न उठ्छ, 23 गतेको युवाहरूको आन्दोलन निलो क्रान्ति हो कि रातो क्रान्ति? जेन्जी आन्दोलन 23 गतेकोलाई चाहिँ यो प्रस्तावमा चाहिँ रातो क्रान्ति भनियो, 24 गते र 23 गते फरक ढङ्गले हेर्नु पर्थ्यो, किन रातो क्रान्ति भनियो भन्ने छ। यो फाइनल त होइन होला नि, संशोधन या रिजेक्ट या पास भन्ने केही त्यस्तो हुन्छ, अलिकति प्रश्न पारिदिनु, यहाँ कन्फ्युजन भइरहेको छ।
होइन, हामीले प्रस्तुत गरेको प्रतिवेदन उप नै हिजो धेरै छलफलहरू भएको छ। जेनजीले रातो क्रान्ति गर्यो भन्ने त्यो उद्देश्य, त्यो भाष्य अनि त्यो गलत व्याख्या गर्नु भएन। हामीले त्यो व्याख्या गरिरहेका छैनौँ।
रासोपालाई रिफर्मेसन गर्नुपर्छ भन्ने पनि कतिपय आवाज उठेको छ, तर यो प्रतिवेदनमा लेखिएको छ हामीले आफूलाई सर्वगुण सम्पन्न र अर्को गुणहीन सम्झेर रिफर्मको योजना बनायौँ भने राजनीतिक र समाजशास्त्रीय हिसाबमा कच्चा बुझाइ हुनेछ। उसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा रिफर्मेसनको टपिक क्लोज भएको हो। रवि लामिछानेको विषयमा यो अहिलेको विस्तारित बैठकले के खालको सम्बोधन गर्छ भनेर रासोपाका कार्यकर्ता र आम शुभचिन्तक बसिरहँदा यो 46 पेजको यो प्रतिवेदनमा कहीँ कतै सम्बोधन गरेको हामीले चाहिँ पाएनौँ अनि देखेनौँ। राजनीतिक प्रतिवेदनमा यहाँहरूले हेर्न सक्नुहुन्छ प्रस्तावित लेखिएको छैन, सिर्फ राजनीतिक प्रतिवेदन मात्र लेखिएको छ, अर्थात् के यो पास भइसकेको हो। यो सम्पूर्ण विषयमा हामीले कार्यवाहक सभापति डिपी अर्यालसँग कुराकानी गरेका छौँ, जसले यो प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। उहाँसँगको कुराकानी हामी प्रस्तुत गर्छौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यहाँहरूलाई लगभग जानकारी छ, हामी चितवनको सौरामा छौँ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन विस्तारित बैठक छ त्यो बैठक स्थलमै छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा जुन आम नेपाली जनता, आम हाम्रा दर्शकले जुन चासो राखिरहनु भएको छ त्यो विषयमा एउटा महत्त्वपूर्ण विषय प्रसङ्ग उठान गर्ने जमर्कोका साथ आजको यो भिडियो हामीले तयार पार्दैछौँ। विषय रहेको छ जुन यो राजनीतिक प्रतिवेदन जुन हाम्रो हातमा छ, यो राजनीतिक प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्यालले प्रस्तुत गर्नुभएको हो। सङ्गठनात्मक प्रतिवेदन महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरिकन बाचा पत्रको विषयमा बाचा पत्र डाक्टर स्वर्णिम वाग्ले प्रस्तुत गर्नुभएको थियो। डाक्टर स्वर्णिम उपसभापति हुनुहुन्छ, कविन्द्र बुर्लाकोटीजी कार्यवाहक महामन्त्री हुनुहुन्छ। र यो अहिले राजनीतिक जुन यो प्रतिवेदन छ यसमा केही आज हलमा सवाल जवाफहरू भएका छन्, धेरै खालका प्रश्नहरू उठेका छन्। यहाँ केही बुँदाहरूलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुराना दलले निरन्तर एउटा आरोप लगाउँदै आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको कित्ता क्लियर छैन भनेर। रवि लामिछानेले बारम्बार भन्दै आउनुभएको छ, उहाँ अहिले नखु कारागारमा हुनुहुन्छ, हामी कित्ता क्लियर छौँ भनेर रवि लामिछानेले पटक पटक भन्दै आउनुभएको छ। तर यो राजनीतिक प्रतिवेदनका केही बुँदामा कित्ता क्लियर देखिएको छैन। त्यसैले यो पोइन्ट उठाएर यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ र हामीले यही विषयमा अहिलेका कार्यवाहक सभापति डिपी अर्यालसँग पनि प्रश्न उत्तर गरेका छौँ। उहाँसँग गरिएको कुराकानी पनि हामी प्रस्तुत गर्नेछौँ। यसमा उहाँले हामीलाई मिडियाकर्मीलाई जवाफ पनि दिनुभएको छ, त्यो पनि हामी अन्त्यमा प्रस्तुत गर्नेछौँ। तर सर्वप्रथम यो राजनीतिक प्रतिवेदन जम्मा 46 पेजको छ र यसका म केही प्रश्न यहाँनिर उठाउँछु। जस्तो म सुरुमा यहाँ प्रसङ्ग कहाँ जोड्दैछु भने यो 2 नम्बर पेजमा के लेखेको छ भने पार्टी सङ्गठनका विषयमा छ। पार्टी सङ्गठन विस्तार र बलियो नभई संसदीय मोर्चा चुनावमा सफल भइन्न। यसलाई ध्यानपूर्वक सुन्नुहोला। 2 नम्बर पेजको दोस्रोमा लेखिएको छ, पार्टी सङ्गठन विस्तार र बलियो नभई संसदीय मोर्चा चुनावमा सफल भइन्न। यो यहाँ लेखियो। अब यसलाई ठ्याक्कै काट्ने कुरा चाहिँ कहाँनिर लेखिएको छ भने म यहाँहरूलाई बताउँछु। दर्शक पनि एकदम महत्त्वपूर्ण छ, अलिकति ध्यानपूर्वक नै हेरिदिनु होला भन्ने म आग्रह गर्छु। यो चाहिँ छ, अब हामी 28 नम्बर पेजमा जाउँ। यो 28 नम्बर पेजको खमा महाधिवेशन भनेर लेखिएको छ र यो महाधिवेशनको व्याख्या गर्दै गर्दै 29 नम्बर पेजमा पुगेको छ र अन्त्यमा यहाँ के लेखेको छ भने हामीले चुनाव लगत्तै महाधिवेशन गरी पार्टीलाई थप व्यवस्थित, सुदृढ र प्रभावकारी बनाउन आवश्यक छ पनि भनेर लेखिएको छ। तर बिचमा यहाँ के लेखेको छ भने महाधिवेशन गर्ने अर्को मिति यकिन गर्नुपर्नेछ, तर फागुनको चुनाव सुनिश्चितताले मात्र अर्को मिति निर्धारण गर्न सकिन्छ भन्ने लाग्छ। फागुनमा चुनाव भए लगत्तै महाधिवेशन गर्ने योजनामा यस विस्तारित बैठकले केन्द्रीय समितिलाई मूर्त र व्यवहारिक सुझाव दिने मेरो अपेक्षा छ। यो थोरै गोलमोटल खालको यहाँ लेखियो। अब अर्को म तपाईँलाई रिफर्मेसनको विषयमा म उठाउन चाहन्छु। यो थोरै गोलमोटल भयो, ल यसलाई पनि हामी अलिकति स्किप गरौँ। अब यहाँ महत्त्वपूर्ण कुरा छ, यहाँ के लेखिएको छ भन्दा पेज नम्बर 24 मा यो पार्टी रिफर्मको आवाज यथार्थ भनिएको छ र 25 नम्बरमा यहाँ के लेखेको छ म पढेर सुनाउँछु यहाँहरूलाई। हामीले आफूलाई सर्वगुण सम्पन्न र अर्को गुणहीन सम्झेर रिफर्मको योजना बनायौँ भने राजनीतिक र समाजशास्त्रीय हिसाबमा कच्चा बुझाइ हुनेछ र ठिक काम बेठिक समयमा गरिँदा रिफर्मको नाममा प्रतिगमन, रिग्रेसन हुन सक्छ भन्ने कुरामा पनि हामी सचेत हुनुपर्छ। अर्थात् रिफर्मेसनलाई, रिफर्मलाई चाहिँ प्रतिगमन भनिएको छ। अब आज जसरी आम नेपाली जनताले भन्दैछन् र स्वयं प्रज्ञा भवनमा भएको जुन यो एउटा भेला थियो, देशैभरिका राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू आउनुभएको थियो, रवि लामिछानेले त्यो भेलालाई उद्धृत गर्दै भन्नुभएको छ कि पार्टीमा रिफर्मेसन गरिन्छ, रिफर्म गरिन्छ, गर्नुपर्छ र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको इच्छा चाहना भनेको नयाँ शक्तिहरू, एजेन्डा मिल्ने शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। त्यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका सधैँको लागि खुल्ला छ। यो कसले भनेको थियो? रवि लामिछानेले त्यो बोल्नु भएको थियो, सञ्चार माध्यममा यत्रतत्र सर्वत्र आएको कुराहरू हो। तर यहाँ के देखिएको छ भने अहिले जो जति यथास्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् त्यो नै ठिक छ भन्ने यसले सन्देश दिएको छ। अब नयाँ शक्तिहरूलाई ल्याउने, रिफर्म गर्ने बाटो राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द गरेको अथवा हाम्रो बुझाइ नै यहाँ कमजोर भएको छ, हामीलाई थाहा छैन है। फेरि यो कुरो अबको राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व गरेर बस्नुहुने रवि लामिछानेको अनुपस्थितिमा आज जसरी पार्टीलाई नेतृत्व गर्छु भनेर बसिरहनु भएको छ साथीहरू, उहाँहरूको काँधमा ठुलो अभिभावकीय जिम्मेवारी आएको छ। उहाँहरूले यो कुरालाई प्रश्न पार्नुपर्छ। यो प्रश्न हामीले डिपी अर्याल अहिलेका कार्यवाहक सभापतिलाई पनि हामीले चाहिँ प्रश्न राखेका छौँ र उहाँले यसको जवाब पनि दिनुभएको छ। र अर्को हामी तपाईँहरूलाई स्मरण गराउँछौँ दर्शकवृन्द, जस्तो जेनजी युवाहरूको जुन एउटा 23 गतेको प्रदर्शन रह्यो, त्यो प्रदर्शनलाई चाहिँ के भनियो भन्दाखेरि चाहिँ त्यसलाई समर्थन गरियो। कसले भन्दा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति अहिले जो कारागारमा हुनुहुन्छ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यसलाई चाहिँ निलो क्रान्ति अथवा शान्तिपूर्ण क्रान्ति हो, रासोपाले निलो क्रान्ति गर्यो, त्यसमा हामीले सम्मान गर्नुपर्छ र जेनजी युवाहरूको त्यो प्रदर्शनलाई समर्थन गरेका थिए अधिकांश राप्रपाका साथीहरूले र स्वयं रवि लामिछानेले स्टेटसै निकाल्नु भएको थियो। तर यहाँ 23 र 24 गतेको घटनालाई चाहिँ एउटा प्याकेजमा रातो क्रान्ति भनियो, लेखिएको छ यो प्रतिवेदनमा। रातो क्रान्ति भनेको के? रातो क्रान्ति भनेको रक्त क्रान्तिलाई रातो क्रान्ति भन्ने गरिन्छ, राजनीतिक भाषा हो। उसो भए 23 गते के रक्त क्रान्ति हो? हामी भन्दै आएका छौँ त्यस बेलाका सरकारमा आसीनहरूले, प्रधानमन्त्री जो थिए, गृहमन्त्री जो थिए, जो जो थिए जिम्मेवार, उनीहरूले गलत गरे, नरसंहार मचाए। आज उच्च स्तरीय जाँचबुझ आयोग समेत बनेको छ। रवि लामिछानेलाई जेल ब्रेकको विषयमा 24 गतेको घटनालाई नखु कारागारको विषयमा आज आयोगले 7 घन्टा 8 घन्टा बयान लिएको छ। 23 गतेको घटनाका जिम्मेवार व्यक्तिहरूलाई किन नलिएको भनेर आम नेपाली आज प्रश्न गर्दै गर्दा यो शब्द यो एकदमै दुई भाषे र आम व्यक्तिलाई कन्फ्युजन बनाउने खालको शब्द यहाँ आएको छ। अब यो विस्तारित बैठकले पास गर्छ, संशोधन गर्छ, फेल गर्छ, हामीलाई थाहा छैन, तर यसले कन्फ्युजन क्रिएट गरेको छ। र हामीले यो विषयमा हामीले डिपी अर्याल कार्यवाहक सभापतिले हामीले प्रश्न गरेका छौँ, तपाईँको राजनीतिक प्रतिवेदनमा 23 गतेको घटना निलो क्रान्ति हो कि रातो क्रान्ति हो भनेर हामीले प्रश्न पनि गरेका छौँ। उहाँले जवाफ पनि दिनुभएको छ। यो हामी प्रश्न गर्न चाहन्छौँ। र अर्को विषय यहाँ रहेको छ सङ्गठन शुद्धिकरण र सुदृढीकरण भनेर 14 नम्बर पेजमा लेखिएको छ र 15मा लगेर के लेखिएको छ भने वैकल्पिक राजनीतिक शक्तिको पहिचान, रक्षा, जनविश्वास जनविश्वसनीयता, निरन्तरता, आफ्नै मूल्य माननीयताको निर्माण र कार्यान्वयन तथा अवसरवादी र खराब तत्त्वको बहिर्गमनका लागि पार्टी शुद्धिकरण र सुदृढीकरणको अभियान एकसाथ चलाउनुपर्छ। अब यो पनि एउटा महत्त्वपूर्ण विषय छ। अब यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि बढाउँछ? दर्शकवृन्द, हामीले यो राजनीतिक प्रतिवेदनको केही बुँदा हामी समग्र फाइनल कुराहरू पनि गर्ने नै छौँ, यहाँहरूलाई हामी अपडेट पनि गराउने नै छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले यो विस्तारित बैठकबाट के कस्ता निर्णय लिन्छ, आगामी रोडम्याप कस्तो बनाउँछ, आम नेपाली जनता र राष्ट्रिय स्वतन्त्र पार्टीका देशैभर सबै त यहाँ आउन पाउनु भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका भोटर्स पनि हुनुहुन्छ, 11 लाखभन्दा बढी भोटर्स हुनुहुन्थ्यो समानुपातिकमा, अझ अहिले बढेको होला घटेको होला। कतिपयले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नुभएको छ। लाखौँ नेपाली जनताहरूले सबैलाई चासो हुँदै गर्दा यी केही कन्फ्युजनका कुराहरू, कुनै केही दुई अर्थी कुराहरू चाहिँ यहाँ उल्लेख भएका हुनाले मिडियाको नजर, हाम्रो नजर यहाँ परेपछि हामीले जस्ट एउटा प्रश्न उठाएका छौँ, यसलाई कसरी लाने के गर्ने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो। तर यहाँ केही कन्फ्युजन चाहिँ आए। र अर्को कुरो, विस्तारित बैठक भनेको मिनी महाधिवेशन नै भनिन्छ र यो विस्तारित बैठक भनेको प्रस्ताव हो, यो प्रस्ताव हो। हामीले थाहा छैन अहिलेसम्म यो राजनीतिक अभ्यासमा प्रस्ताव नलेखिकन यसरी प्रतिवेदनहरू प्राय आउँदैनन् प्राय, तर यहाँनिर प्रस्ताव लेखिएको छैन। तर हाम्रो बुझाइ हो, यही सभा हलले यहाँ आएका 500 भन्दा बढी प्रतिनिधिहरूको यहाँ सम्मान हुनेछ, ती प्रतिनिधिहरूको मूल्याङ्कन हुनेछ र उहाँहरूको महत्त्वलाई ख्याल गरेर संशोधन, अस्वीकार, स्वीकार, यो तीनवटा बाटो चाहिँ अवलम्बन गर्नेछ। किनभने यो लोकतान्त्रिक पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी, हामीलाई राम्रोसँग थाहा छ भन्ने यो हामीले अपेक्षा राखेका छौँ। यहाँ धेरै खालका समावेशीका कुरादेखि लिएर धेरै प्रश्नहरू पनि आज उठेका छन्, तर लोकतान्त्रिक पार्टीमा यस्ता कुराहरू उठ्छन्। तर यस्तो समाधान चाहिँ कसरी हुन्छ भन्ने कुरा हामी प्रतीक्षामा छौँ, आम नेपाली प्रतीक्षामा छन् र यसको जिम्मेवारी विशेष गरी कार्यवाहक सभापतिलाई जान्छ, किनभने आजको दिनमा उहाँ अहिले अभिभावक हो, अभिभावकको जिम्मामा जान्छ र उहाँले मिलाउँछु पनि भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। त दर्शकवृन्द, यो विषय प्रसङ्ग उठान गऱ्यौँ। अब यहाँहरू समक्ष हामीले कार्यवाहक सभापति डिपी अर्यालसँग हामीले जुन कुराकानी गरेका छौँ, उक्त कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। कार्यवाहक सभापतिज्यू, कति बजेसम्म जान्छ, के के भइरहेछ, के भन्न चाहनुहुन्छ यो समग्र विस्तारित बैठकको बारे?
हामी आज दोस्रो दिनमा छौँ। दोस्रो दिनको हाम्रो अहिलेको तालिका अनुसार 6 बज्ला कि भन्ने लाग्छ।
आज 6 बज्छ।
6 बज्ला
जस्तो अहिलेको तपाईँको प्रतिवेदनमा केही प्रश्न उठेका छन्, मिडियामा पनि आइसक्यो होइन, यो जेनजी आन्दोलन 23 गतेकोलाई चाहिँ यो प्रस्तावमा चाहिँ रातो क्रान्ति भनियो, 24 गते र 23 गते फरक ढङ्गले हेर्नु पर्थ्यो, किन रातो क्रान्ति भनियो भन्ने छ। यो फाइनल त होइन होला नि, संशोधन या रिजेक्ट या पास भन्ने केही त्यस्तो हुन्छ, अलिकति प्रश्न पारिदिनु, यहाँ कन्फ्युजन भइरहेछ।
होइन, हामीले प्रस्तुत गरेको प्रतिवेदन उप नै हिजो धेरै छलफलहरू भएको छ अनि त्यसमा चाहिँ जेनजीले रातो क्रान्ति गर्यो भन्ने त्यो उद्देश्य, त्यो भाष्य अनि त्यो गलत व्याख्या गर्नु भएन। हामीले त्यो व्याख्या गरिरहेका छैनौँ। निलो क्रान्तिबाट परिवर्तन सम्भव छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अभियान सञ्चालन गर्दै गर्दा जेनजीहरू हाम्रो आफ्नो छोराछोरीको पुस्ताको एउटा जेनजी पुस्ता चाहिँ सडकमा आउन बाध्य बनायो त्यति बेलाको तत्कालीन सरकारले र सरकार सञ्चालन गर्ने दलहरूले, र त्यसलाई सरकारले नै त्यति बेला सरकार सञ्चालन गर्ने दलहरूले नै सरकारले नै निर्मम चाहिँ हत्या गर्यो र हत्या गरेर त्यो रक्त क्रान्तिमा परिणत हुन गयो।
भनेको दोष चाहिँ सरकारकै हो, सत्तासीनहरूकै हो।
23 गतेको 100% दोष सरकारकै हो। त्यस कारणले रक्त क्रान्तिमा परिणत गरिदियो सरकारले। त्यस कारणले हाम्रा यो अबोध बालबालिकाहरूमाथि चाहिँ हत्या गर्यो। यो चाहिँ सरकारबाट यो गम्भीर हो। यो विषयमा अहिले त्यति हल्का हामी नलिउँ, यो अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने सम्भावित यो घटना हो। त्यस कारणले यसलाई हामीले जति हल्का लिएका छौँ र 24 गतेको घटनालाई लिएर अहिले छानबिन आयोग पुरै 24 गतेतिर लागिराखेको छ। प्रश्न म मिडियाका साथीहरूलाई प्रश्न यतातिर पनि तेर्स्याइदिन र अहिलेको सरकारलाई यस्ता प्रश्न तेर्स्याइदिन म अनुरोध पनि गर्छु तपाईँहरूलाई। र 24 गतेको घटनालाई हामीले स्पष्ट रूपमा यो ध्वंसात्मक हो, यो विध्वंसात्मक हो र यसमा कसको घुसपेट भएको छ, कुन कुन दलहरू अथवा कुन कुन नेताहरू, कुन कुन बाहिरी मान्छेहरू कसको संलग्नता छ, त्यसलाई निष्पक्ष छानबिन गरेर उनीहरूले गरेको चाहिँ गल्तीको आधारमा कारवाही हुनुपर्यो भनेर हामीले स्पष्ट भनिएको छ। मेरो प्रतिवेदनको व्याख्या पनि यही नै हो र प्रतिवेदनलाई अपव्याख्या गरेर जेनजी भनेको आज म कार्यवाहक सभापतिको आफ्नो छोरो जेनजी समूहमा छ। त्यसकारणले म मेरो छोरोको अपमान अथवा मेरो छोरीहरूको अपमान, देशभरिका मेरो जेनजी समूहको अपमान गर्ने रासोपाको न त्यो सोचमा हुन्छ, न रासोपाको त्यो लिखतमा हुन्छ, न रासोपामा यस्तो बहस हुन्छ। त्यसकारणले
24 गतेकै घटना लिएर बढी जाँचबुझ आयोग केन्द्रित भइरहँदा तपाईँको सभापतिलाई नै लगभग 7 घन्टादेखि 8 घन्टासम्म उहाँहरूको बयान चल्यो, सोधपुछ भयो।
रविजीलाई पनि 8 घन्टा बयान लियो।
यसमा रासोपाले आफ्नो स्ट्यान्ड के राखेको छ, के भन्न चाहनुहुन्छ सरकारलाई? अहिले जेनजीको सरकार हो, तपाईँहरूको फेभर गर्ला या फेरि चाहिँ एउटा न्युट्रल पोइन्टमा बसेर काम गर्ला, के लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला त हामी कानुनी शासनमा, कानुनी राज्यमा रहेको हुनाले हामी न्यायालयलाई विश्वास गरेरै हिँड्नुपर्ने हुन्छ, न्यायालय जीवित राख्नुपर्छ हामीले। त्यस कारणले चाहिँ हामीलाई विश्वास छ न्यायालयबाट हाम्रो पार्टी सभापतिले न्याय पाउनुहुन्छ।
त्यो 8 घन्टाको बयान बारेमा चाहिँ के छ?
तर हामी यो कार्यक्रममा केन्द्रित थियौँ। 21 र 22 को कार्यक्रमको लागि हामी अत्यन्तै व्यस्त तयारीको अवस्थामा थियौँ र ठ्याक्कै त्यसकै अघिल्लो दिन सभापतिज्यूलाई कारागारबाट ल्याएर जुन बयान लियो, मैले यो विषयमा मेरो आफ्नो तर्फबाट केही भनी पनि सकेको छु, मिडियामा बोली पनि सकेको छु। म सरकारलाई अहिलेसम्म आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले टेको दिइरहेको छ र मेरो सुझाव छ उहाँहरूलाई, तपाईँहरू क्रेनले झुन्डिएको सरकार हो र हामीले टेको दिन कोसिस गरिरहेका छौँ। यदि हाम्रो टेको पनि भएन र सरकार त्यो जुन क्रेन छ त्यो क्रेन पनि यदि हल्लियो भनेदेखि त्यसको पछाडिको अवस्था के हुन्छ, सरकारले त्यसमा ध्यान दियोस् भन्ने मेरो उहाँहरूलाई सुझाव पनि हो। र जुन आयोग बनेको छ, आयोगमा बसेका सदस्य साथीहरूलाई म एउटा राजनीतिक दलको नेता र एउटा नेपाली नागरिकको हैसियतले 23 गतेको घटना र 24 गतेको घटनालाई पहिला हाम्रो पार्टी सभापतिलाई बयान लिएको जति नै समय आयोगका साथीहरूले बसेर ती भिडियो र ती फोटाहरू र त्यति बेलाका चाहिँ सामाजिक सञ्जालहरू पहिला अध्ययन गरिदिन र त्यो अध्ययनको आधारमा आयोगले चाहिँ काम गरिदिनलाई म उहाँहरूलाई अनुरोध गर्छु। बाँकी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीगत धारणा, सभापतिज्यूमाथि लिएको बयान लिनै हुँदैन भन्ने विषय होइन, तर कारागारमा राखिएको एउटा अदालतबाट पूर्वपक्षको लागि राखिएको नेतामाथि सबैभन्दा विशेषतः 23 र 24 गतेको घटना योजनाकार नै रवि लामिछाने हो भन्ने किसिमको भाष्य निर्माण हुने गरी जनताले त्यसरी व्याख्या गर्ने गरी आयोगले लिएको बयानप्रति हाम्रो ध्यान आकर्षण भएको छ। यसलाई अब पार्टीको धारणा बिस्तारै दिँदै जाउँला। मैले मेरो व्यक्तिगत धारणा यो सही छैन।
23 गतेलाई बाइपास गरिरहँदा, जस्तै जाँचबुझ आयोगले 23 गतेलाई बाइपास गरिरहँदा ओलीजीले हाकाहाकी भन्नुभएको छ, यो हाउको सरकारले बनाएको जाँचबुझमा म गइराख्नु पर्ने जरुरी छैन, जाँदिनँ पनि, किनकि यो प्रतिशोधपूर्ण तरिकाले जाँचबुझ आयोग बनाइएको छ पनि भन्नुभएको छ उहाँले।
एक्ज्याक्टली
ओलीजी जानु भएन, लेखकजी जाने कुरा पनि भएन, आइजी साहबको पनि उस्तै उस्तै कुरो आइरहेछ। भनेपछि समग्रमा यी विषयवस्तुलाई लिएर चाहिँ 23 गतेको घटनालाई लिएर चाहिँ जाँचबुझ आयोगले बाइपास अहिलेको अवस्थासम्म है गरिरहँदा यसमा रासोपाले चाहिँ किन नबोलेको?
हजुरहरूसँग नबोल्या होला अथवा हजुरको क्यामेरा नभेट्या होला, हामीले लिखित रूपमा पार्टीको धारणाहरू पनि दिएका छौँ, बोली पनि रहेका छौँ। हामीले सधैँ के भनिरहेका छौँ भने 23 गतेलाई पहिला छानबिन गर्नु पर्यो। 23 गते एउटा अबोध बालबच्चामाथि हत्या भएको छ। अन्तर्राष्ट्रिय कानुनहरू हेर्ने हो भने युद्धका पनि आफ्नै नियमहरू हुन्छन्, गोली चलाउँदाखेरि आफ्नै नियमहरू हुन्छन्। यसबाट घटना तपाईँहरूले पढिसक्नुभयो होला, तपाईँहरूले जनतालाई सूचना दिइसक्नुभयो होला। सम्भवतः मेरो बुझाइमा 100% गोलीहरू कम्मरभन्दा माथि प्रहार गरिएको छ। भनेपछि अब यो विषयमा मैले त्यति धेरै बोल्न नपर्ने जस्तो लाग्छ र अहिलेको सरकारले 23 गतेलाई महत्त्वको साथ छानबिन गर्नुपर्छ भन्ने हो। अब जो व्यक्ति, मैले कसैको नाम लिन चाहिनँ, यहाँहरूले नै आवश्यकभन्दा बढी नाम लिइराख्नु भएको छ, त्यस कारणले जो व्यक्ति हेलिकप्टरमा चढेर भाग्छ, जो व्यक्तिले राज्य चलाउन बसेको व्यक्ति आफू राजीनामा दिएर हेलिकप्टर चढेर भाग्छ, भागेर हप्तौँ दिनसम्म तपाईँको जनताबाट टाढा लुकेर बस्छ, सुरक्षा दे मलाई जोगा भनेर बस्छ, त्यो व्यक्तिले बोल्ने कुरामाथि मेरो कुनै टिका टिप्पणी छैन।
अब अन्तिम प्रश्न तपाईँलाई मैले गर्न चाहेँ, यसो नै प्रश्न पारिदिनु होला, यो मौका हो। पार्टी रिफर्मेसन कच्चा सोच र महाधिवेशनको विषयमा पनि प्रश्न पारिदिनुहोस्।
एकचोटि फेरि प्रश्न सुन्नु होला।
पार्टीलाई रिफर्मेसन गर्ने सोच ल्याउनु भनेको चाहिँ कच्चा हो सोच हो, र महाधिवेशनको बारेमा जुन प्रतिवेदनमा यहाँ जुन उल्लेख छ यो हामीले पनि हेरिरहेको छौँ, यो बारेमा पनि प्रश्न पारिदिन दर्शकलाई।
आजको कार्यक्रमको आधाभन्दा बढी बाँकी नै छ।
त्यस कारणले त्यो कार्यक्रममा बोल्नै बाँकी भएको र तपाईँहरूलाई दिएँ भन्ने हो भने त मेरो होइन न, यो त तपाईँहरूले पढ्ने हो, तपाईँहरूले हेर्ने हो, हाम्रो साथीले हेरिरहनु भएको छ, पढिरहनु भएको छ, अझै बेलुकासम्म कार्यक्रम बाँकी नै छ।
होइन, लेखेको कुरालाई चाहिँ अलिक प्रश्न पारिदिनु भने हेरिरहनु भएको छ।
त्यस कारणले टुङ्ग्याउन दिनुहोस् न, त्यसपछि त आइहाल्छ।
सभापति केही तिक्तता आएको हो, अब जस्तो कि बोल्ने समयका कुराहरूमा पनि समय उपलब्ध नभएका या त्यस्तो केही समावेशिता कुराहरू, यो अलिकति प्रश्न भनिदिनु पर्यो आम नागरिकहरू, खास गरेर रासोपा समर्थक शुभचिन्तकले खोजेको है प्रश्न।
समावेशीका कुराहरू पनि उठेछन्। सभापति तपाईँ नै हो, कार्यवाहक अभिभावक तपाईँ नै हो।
एकदम राम्रो, एकदम राम्रो। यसमा त मेरो कुनै त्यो प्रश्न गर्ने साथीहरूप्रति मेरो कुनै नै गुनासै छैन। हामीले केन्द्रीय समितिको सचिवालयको बैठकहरू राख्दाखेरि जिम्मेवार नेताहरूले यो कुराहरू चाहिँ त्यो बैठकमा राखिदिएर हामीलाई पनि झकझकाइदिनु पर्थ्यो। हामीले तयारी गर्ने क्रममा केही कमी कमजोरी भएको होला, हाम्रो नियत कसैको छैन। हामीले आज पनि हिजो पनि धेरै महिलाहरूले बोलिराख्नु भएको छ, धेरै समावेशिता पनि छ। त्यसमा केन्द्रका नेताहरू मात्रै नेता होइन, नेता हाम्रो पालिकाका नेता नि नेता हो, हाम्रा वडाका नेता नि नेता हो। त्यस कारणले त्यहाँ रोस्टरमा गएर जसले बोले नि समावेशिता चाहिँ केन्द्रको नेतामा मात्रै लागू हुने, अरू नेतालाई चाहिँ समावेशिता लागू नहुने, अरू नेता चाहिँ महिला पुरुष नहुने, केन्द्रको नेता मात्रै महिला पुरुष हुने भन्ने हुँदैन। त्यस कारणले हामी त्यसमा गरिरहेका छौँ। त्यसमा नि कार्यक्रम नै बाँकी छ। कार्यक्रम नै बाँकी भएको हुनाले हामी अरू कार्यक्रम धेरै बाँकी छ।
हस्
हस्
त्यस कारणले हामी कार्यक्रमबाट सकेसम्म सबैको जुन त्यो चिन्तालाई कार्यक्रमबाटै नै हामी उहाँहरूलाई सम्बोधन गर्ने प्रयास गर्छौँ।
हस् हस्, thank you.
हस्, धन्यवाद। धन्यवाद।